छ। हामी यहाँका स्थापित राजनीतिक दल नागरिक समाजले त्यो सबै कुराहरूलाई चाहिँ नि जघन्य अपराध लुटपाटको रूपमा चाहिँ हामीले ठहर गरेर कानुनी प्रक्रियामा अगाडि बढिरहेको छौँ। अस्तिको दिन पूर्व मेयर मनोज कुमार म्याङ्बोज्यूको जाहेरी हामीले दर्ता प्रक्रियामा लगेको छौँ। आज त्यसबाहेकका चाहिँ नि 6वटा जाहेरीहरू हामीले चाहिँ दर्ता गराउने प्रक्रियामा लागेको छौँ। र यहाँलाई चाहिँ हामी के आग्रह गर्न चाहन्छौँ भने भोलि संविधान दिवस समेत भएको हुनाले भोलि हामी छाता चोकमा 3 बजी भेला भएर संविधान दिवस चाहिँ मनाउने क्रममा पनि अगाडि बढिरहेको छौँ। सर्वपक्षीय सर्वदलीय हामी कार्यक्रम गरेर संविधान दिवसलाई मनाउनेछौँ। त्यति बेला पनि यहाँहरूको उपस्थितिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र आज 6वटा जारी हामीले दरखास्त चाहिँ दर्ताको प्रक्रियामा यहाँ ल्याएको मध्ये हाम्रो पूर्व उपमेयर र नेकपा एमालेका केन्द्रीय सदस्य मन्जु भण्डारी जीलाई चाहिँ नि यो आजको जाहेरी दरखास्तको बारेमा र सो घटनाक्रमका बारेमा चाहिँ नि आफ्ना कुराहरू राख्नका लागि मैले आग्रह गरेँ।
अलिकति तपाईँको यता सार्नु के भन्नु।
सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन। आज हामीले चाहिँ जुन 23 र 24 गते यो 2082 साल असोज भदौको 23 र 24 गतेको जुन जेनजीहरूले सुरु गरेको आन्दोलन, जसबाट चाहिँ देशमा अपूरणीय क्षति हुन गएको छ, एउटा चाहिँ धेरैजना चाहिँ कलिला नानु बाबुहरूको निधन भएको छ। राज्यद्वारा त्यो निर्ममतापूर्वक गरिएको, त्यसलाई बर्बरतापूर्वक त्यहाँ नै भन्नुपर्छ। त्यो घटनाप्रति म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। त्यो घटनामा आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक म श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सँगसँगै त्यो घटनासँगै त्यो जुन 24 गतेको दिन धरान उपमहानगरपालिका अन्तर्गत दिनभरि धरान शान्त थियो। देशभरि देश अशान्त भइरहँदा पनि धरान अत्यन्तै शान्त अवस्थामा थियो। शान्त भइरहेको अवस्थामा जेनजीहरूले 4 बजेदेखि हाम्रो आन्दोलन सम्पन्न भयो, हामीले शान्तिपूर्ण आन्दोलन सक्यौँ भनेर उनीहरू फिर्ता गएको एउटा जेनजीको अभियन्ता नवीन भन्नेले पोस्ट गर्नुभएको सञ्जालको घटनाक्रमबाट देखिन्छ। तर त्यो पछि जुन ढङ्गले नियोजित ढङ्गले राजनीतिक दलहरूका कार्यालयहरू तोडफोड गर्ने, राजनीतिक व्यक्तित्वहरूलाई ताकी ताकी नियोजित ढङ्गले अत्यन्तै जुन लुटपाट गर्ने, आगजनी गर्ने, चाहिँ व्यक्तिगत सम्पत्तिमाथि क्षति गर्ने, पार्टीहरूका सम्पत्तिहरू क्षति गर्ने जुन काम भयो त्यो अत्यन्तै निन्दनीय कार्य गरेको छ। त्यसका विरुद्ध हामी आज निवेदन जाहेरी दिन आएका छौँ, किटानी जाहेरीका साथ दिन आएका छौँ। किनभने त्यो अपराध हो, त्यो अपराधीहरू कोही पनि नछुटुन् भनेर हामीले ती सबै अपराधीहरू जो जो संलग्न थिए ती संलग्न भएका विभिन्न ठाउँमा भएका भिडियोहरू हामीसँग सुरक्षित छन्। भिडियोहरू केही केहीले भिडियोहरू डिलिट पनि गरिसक्नु भएको रहेछ। जसले जसले पोस्ट गर्नुभएको थियो त्यो पोस्ट भएका भिडियोहरू डिलिट भए, तर पोस्ट भइसके पछाडि ती डाउनलोड पनि हुन्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। त्यसैले अहिले हेर्दा चाहिँ कतिपयको खुल्दैन, तर हामीसँग डाउनलोड सुरक्षित छ। प्रत्येकका अनुहारहरू हामीले देखेका छौँ। उहाँहरू कोही बाहिर जानुहुन्न। हामीलाई के विश्वास छ भने लुटपाट भएका धनहरू फिर्ता गर्नुहुनेछ, इमान्दारीका साथ आफ्नो इमान्दारिता प्रस्तुत गर्नुहुनेछ। कतिपयले त संरक्षणका लागि पनि लगिदिएको हुनसक्छ, किनभने यस्तो आगजनी हुल हुज्जतका बेलामा चाहिँ भनेर लगिएको हुनसक्छ। ती संरक्षणका लागि लगिएका चिजहरू तुरुन्त फिर्ता गर्नको लागि पनि म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। र जुन ढङ्गको क्षति भएको छ, जुन ढङ्गको चाहिँ नियोजित ढङ्गले षड्यन्त्रपूर्वक छानी छानी तोकी तोकी फलानाका घर जाने फलानाका घर जाने भनेर व्यक्ति व्यक्तिको चाहिँ नाम किटान गरेर चाहिँ भिडियोहरू आएका छन्। त्यसले गर्दाखेरि यो जघन्य अपराध हो, यो अपराध क्षम्य हुँदैन। उहाँले अक्षम्य अपराध गर्नुभएको हुनाले गर्दा अपराधीहरू कानुनका दायरामा आउनुपर्छ। राज्य त्यो अवस्थामा राज्यविहीनताको अवस्था हामीले महसुस गरेका छौँ। राज्यको अवस्था प्रहरी चाहिँ सुरक्षा गर्नको लागि जीवधनको सुरक्षा गर्ने, नागरिकको सुरक्षा गर्ने चाहिँ जुन सुरक्षा निकाय हो त्यो सुरक्षा निकायको उपस्थिति पनि त्यो दिन अत्यन्तै फितलो अथवा छँदै थिएन भनेर भन्दा पनि हुन्छ। त्यस्तो अवस्थामा हामी नागरिकहरूले एउटा हामीलाई लर्निङ भन्छ, त्यो कुरा पनि हामीलाई के भएको छ भने कहिलेकाहीँ यस्ता घटना हुँदाखेरि जनता आफ्नो सुरक्षा आफै गर्ने, आफ्नो नागरिकको, आफ्नो टोलवासीको सुरक्षा आफै गर्न पर्ने रहेछ भन्ने कुराको चाहिँ हामीलाई बुझाइ, हामीलाई सिकाइ पनि भएको छ। त्यसैले त्यसका लागि पनि हामी सबै, किनभने त्यो बेलामा कैदीहरू भागेका छन्, कति जघन्य अपराध गरेका अपराधी कैदीहरू चाहिँ जेलबाट छुटेका छन्, कतिपय चाहिँ राज्यविहीनताको अवस्थामा जसले पनि जसको घर पनि लुटपाट गर्न सक्छ। आज हामी राजनीतिमा थियौँ, राजनीतिक ढङ्गले यसलाई चाहिँ हेरियो होला, तर आम जनताहरूको पनि घर लुटिएको भएदेखि त्यहाँ संरक्षण हुने अवस्था थिएन। त्यसो हुँदाखेरि यो अवस्था हुनु हुँदैन। त्यसको लागि हामी सबै यहाँका यो अझ विशेष गरी म धरानवासी, हामी धरानवासी भएको हुनाले धरानवासीहरू सबैलाई हामीले धरानमा हाम्रो धरान सुरक्षित छ, हामी सुरक्षित साथ बस्न सक्छौँ, यहाँ व्यापार गर्ने, व्यवसाय गर्ने, लगानी गर्न उचित वातावरण छ भन्ने कुराको प्रत्याभूत यहाँको नगर प्रमुखले दिनुपर्छ। तर नगर प्रमुखले सँगै रहेका, हाम्रो जिकिर के हो भने नगर प्रमुखसँग नजिक रहेका व्यक्तिहरू नै यो घटना घटाउन उद्धत भएका छन्, उनीहरू नै सक्रिय छन्। त्यसैले हामीलाई स्थानीय सरकारबाट पनि यो सुरक्षाको अनुभूत पाइरहेका छैनौँ, हामीले त्यहाँबाट प्रत्याभूत पाएका छैनौँ। एउटा कुनै पनि सामान्य सहानुभूतिको चिठी समेत एउटा नगरपालिका उसले दिनरात स्ट्याटस लेखेछन् होइन, हाम्रो नगर प्रमुख देशमै स्ट्याटस लेख्नमा माहिर छन्, तर धरानका नागरिकहरू लुटिरहँदा, धरानको घरहरू आगजनी भइरहँदा, व्यापारिक प्रतिष्ठानहरू जलिरहँदा, यहाँको राजनीतिक दलका कार्यालयहरू जलिरहँदा उहाँ मौन हुनुहुन्छ, बोल्नुहुन्छ, तर उहाँकै साथीहरूले गरिरहेका छन्। उहाँको सक्रियता, उहाँसँग दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड भएर हिँड्ने साथीहरूको सक्रियतामा यो घटना घटेको छ। यसको घटना त्यसकारण यसको सम्पूर्ण जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो हुँदा चाहिँ हामीले आज यो मुद्दा दायर गरेका छौँ। हामीलाई विश्वास छ राज्यले यसको निष्पक्ष छानबिन गर्नेछ। प्रत्येकका अनुहारहरू देखिएका छन्, यी अनुहारहरू खोजी खोजी यसको अनुसन्धान हुनेछ र हामीले न्याय पाउनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। कानुनी राज्यको पक्षमा, यो देशको संविधानको रक्षाको पक्षमा, यो देशको गणतन्त्र ल्याउनको लागि हामीले जीवन आहुति गरेका छौँ। अनेकौँ शहीदहरूले यो जीवन समर्पण गरेका छौँ। हामीले घाइते भएर ल्याएको लोकतन्त्रलाई बचाउनको लागि हामी सबै लागि परौँ। भोलिको संविधान दिवसको कार्यक्रममा सहभागी बनौँ। म धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
म्याम,
कतिजनालाई किटानी जाहेरी दिनुभयो आज?
आज हामीले म मेरो तर्फबाट मुरारी सुवेदी मेरो श्रीमानले दिनुभएको छ। त्यस पछाडि उमेश थापा, सुजेन्द्र तामाङ, सिर्जना नेपाल अनि सुनिता पोखरेल बहिनी, जयकुमार राई। सुनिता पोखरेल बहिनी चाहिँ हाम्रो मेरै घरमा बस्ने विद्यार्थी बहिनी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ साङ्घातिक हमला पनि भएको छ। साँच्चै भन्यो भने उहाँले ज्यान मुद्दा पनि हाल्न पर्ने हो।
त्यहाँ चाहिँ म्याम मेरो थप त्यहाँ चाहिँ एउटा प्लस क्वेसन छ हजुरलाई। तपाईँको छोरीमाथि प्रहार गर्न खोजेको थियो भने।
भाइ, एकछिन अर्को दिनु देऊ न।
हजुर, छोरी उहाँलाई चाहिँ मेरो त्यो जुन विद्यार्थी भनेर आक्रमण तल डेरामा बस्ने बहिनी हुनुहुन्थ्यो, त्यो डेरामा बस्ने विद्यार्थी बहिनीमाथि चाहिँ छोरी भनेर आक्रमण गरिएको छ। भनेपछि त मेरो चाहिँ घरमा म साङ्घातिक त्यो धन सम्पत्ति लुट्यो चाहिँ जलो भन्ने कुरा मात्र होइन कि मान्छेमाथि साङ्घातिक आक्रमण गर्ने गरी नियोजित ढङ्गले उनीहरू गए आएका थिए भन्ने कुरा त त्यहाँबाट देखिन्छ। त्यो नानीमाथि त्यो घटना रड प्रहार भएको छ। उनले धन्न उनी चाहिँ कसरी भाग्न सफल भइन् र मात्रै बाँचिन्, नत्र उनीलाई आक्रमण गर्ने गरी गएका छन्। यो हिसाबले हेर्दाखेरि त्यो घटना चाहिँ अत्यन्तै असामान्य अवस्था छ।
किटानी जाहेरी कतिजनालाई दिनुभयो आज? किटानी जाहेरी कतिजनालाई दिनुभयो?
हाम्रो जाहेरी हामीले अहिले 12-15 जना जतिको उल्लेखित हामीले गरेका छौँ। अरू चाहिँ हामीले फेसलाई सिसिटिभीमा हामीसँग भएको भिडियो फुटेज छ, हामीसँग अरू भिडियोहरू चाहिँ भिडियो फुटेज छ, त्यसलाई फेस किटानी फेस चाहिँ दिएका छौँ। फेस हुने बित्तिकै यो को हो भन्ने कुरा त खुलिहाल्छ। प्रत्येक टोल टोलमा घर घरमा गएर खोजी गर्दा नभेटिने भन्ने छैन। हामीले त्यसको रेकर्डसहित हामीले सबै चाहिँ डाउनलोड गरेर हामीले पेनड्राइभसहित सूचना चाहिँ हाम्रो प्रमाणहरू बुझाएका छौँ।
म्याम, तपाईँले जस्तो अहिले 11, 12, 13 जना चाहिँ किटानी जारी परेछ भन्दै हुनुहुन्छ होइन, र योभन्दा अगाडि भन्नुभएको थियो कसैले चाहिँ हाम्रो सम्पत्तिहरू सुरक्षाको लागि लानु भएको होला, फिर्ता गरिदिनु होला भनेर भन्दै पनि हुनुहुन्छ। यी किटानी जाहेरी परेका मान्छेहरूले ल मैले सुरक्षाको लागि लगिदिएको थिएँ, अब मैले फिर्ता ल्याइदिएँ भन्यो भने त के गर्नुहुन्छ?
होइन, किटानी जाहेरी जुन लुटपाटमा संलग्न भएका लुट्दै भित्रबाट ल्याउँदै जलाउँदै गर्नेहरूलाई एउटा ऊ जाहेरी गरेको छ भने कसैले त त्यो लाँदै गरेको सामान सुरक्षित गर्नलाई भित्र राखिदिएको पनि हुनसक्छ नि त छिमेकमा।
मानिलिउँ मैले भनेको अब त्यो किटानी जारी जो जो छ नि त्यो उसले नै चाहिँ अब ल मैले सुरक्षितको गर्नको लागि लगिदिएको थिएँ, मैले ल्याइदिएँ भनेर भन्यो भने के गर्नुहुन्छ? यसले त कानुन फेरि प्रभावित पर्ने पऱ्यो नि त फेरि।
त्यसलाई कानुनले के भन्छ, कानुन बमोजिम हामी जान्छौँ। के भन्छ भने कानुन अहिले अब हामीले प्रहरीमा जब किटानी जारी दर्ता गरिसके पछाडि उनीहरू आइसके पछाडि कानुनको प्रक्रियामा आउँदाखेरि जे प्रक्रियाले भन्छ त्यो प्रक्रिया अनुसार अगाडि बढ्न पर्यो।
मन्जु म्यामले हजुर चाहिँ निवर्तमान उपमेयर पनि हुनुहुन्छ होइन, हर्क साम्पाङज्यूले चाहिँ म एउटा प्रश्न छ चाहिँ यो चाहिँ श्रमदाताहरूलाई छानी छानी यहाँ चाहिँ जेल चलान गर्न खोजिँदैछ, प्रतिशोध भयो भन्नुभएको छ, यसमा तपाईँको टिप्पणी केही छ?
साथीहरू धन्यवाद। भोलिको कार्यक्रमको लागि भाइ।
होइन, हामीले प्रत्यक्ष रूपमा को को छन् त यो घटनामा संलग्न भनेर हेर्दाखेरि उहाँहरू हामीले उहाँसँग हिँडेका मान्छेहरू चाहिँ डकैती उहाँका सम्झौता हुन् भने मेरो घर लुट्न आएछन्, मेरो घर जलाइरहेछन् होइन भने तिनलाई सम्झौता आए कि चोर आए मलाई के थाहा, लुट्न आएका लुटेर देख्छु मैले त, चोर्न आएका चोर देख्छु म।
डकैती गर्नेहरू हामीलाई कहाँ थाहा हुन्छ, श्रमदाता हो कि भ्रमदाता हो, डाका दल्न आउने भयो।
त्यसले त स्वीकारेको जस्तो पनि देखियो नि श्रमदाता भनेर, त्यसलाई त्यसरी अर्थाउनु।
को भन्ने कुरा त अब त्यो मान्छे यसो हेर्दाखेरि
हामीलाई अहिलेसम्म को ती मान्छे भनेको आइडेन्टिफाई थाहा थिएन, तर अहिले मेयरज्यूले चाहिँ ती मेरा श्रमदाता हुन् भनिसकेपछि उहाँलाई थाहा रहेछ नि त ती मान्छेलाई चाहिँ कानुनको कठघरामा अब उहाँले ल्याइदिनु भयो।
त्यो चाहिँ होइन कि तपाईँहरूकोमा पनि छ कि ती लुटेराहरू खोज्नेतिर चाहिँ लाग्नु पऱ्यो क्या मिडियाका साथीहरू पनि। यो क्वेसनै होइन नि।
उहाँ स्थानीय सरकार प्रमुख भएको हिसाबले उहाँले चाहिँ अब बुझाइदिनु प्रशासनलाई, अब यो के अरे इन्भेस्टिगेसनमा सहयोग गर्नु पर्यो, यो छानबिनमा होइन, यो कानुनको दायरामा ल्याउनु, कानुनी राज्य हो भने कानुनको दायरामा ल्याउनुको स्थानीय सरकार प्रमुखको उहाँको पनि हो र उहाँले अब सहयोग त्यो चाहिँ उहाँलाई त थाहा रहेछ।
भोलि तपाईँको घरमा पनि लुटपाट होला, अनि भ्रमदाता पनि छोडिदिने, पत्रकारहरूले सहयोग गर्नु पऱ्यो कि। यो भोलि तपाईँको घरमा लुट्दाखेरि चाहिँ
त्यसो हो भने हामीलाई त थाहा छैन ती मान्छे को हुन् भने, हामी त असामाजिक तत्त्व, उच्छृङ्खल तत्त्व हो भन्छौँ हामी। हामी कसैलाई यी फलाना फलानासँग नजिक थियो भने भनेको छैनौँ। त्यसमा होला कतिपय अब हाम्रै पार्टीमा लागेका चाहिँ हामीसँग रिस राग गर्ने मान्छे पनि होला, तर हामी चिन्दैनौँ नि त त्यहाँ। तर जसले चिन्छ, चिनेर फलाना फलाना हो भन्छ, त्यो चिन्ने मान्छेले त अब पुलिस प्रशासनलाई सहयोग गर्नु पर्यो। अझ उहाँ त स्थानीय सरकार प्रमुख भएको हिसाबले उहाँले त सहयोग गर्नु पर्यो हो। यी मान्छे चाहिँ मेरा श्रममा पनि हिँड्थे भने यिनीहरू चाहिँ तिमीहरू कानुनलाई सहयोग गर जाऊ के हो भनेर भन्नु पो सक्नु पर्यो त। खबरदार त्यही मेरा श्रमदातालाई छानी छानी गर्छ भनेर उहाँले भन्न पाउनुहुन्छ? त्यो त उहाँले कानुन राज्यको उपहास उडाउनु भइरहेछ नि उहाँले त।
जस्तै अहिले तपाईँले भन्नुभयो हाम्रै कार्यकर्ताहरू पनि हुन सक्छन् भन्ने भयो, कुरा आयो होइन, तर
हुन सक्छ होइन, अज्ञात छ नि को को हुन्छ, जो जसले जसले चिन्छ त्यो त भन्नु हुन्छ, सबैलाई हुन्छ।
उनीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन?
जो जो मान्छे हुन्छ ती त्यस्ता
सबैलाई हुनुपर्छ
होइन, कानुनी कठघरामा होइन, को आफन्त को परे भन्ने नै हुँदैन नि, त्यो त गर्नु।
क्रियाकलापमा हो भने सबैलाई हुन्छन्, जो पनि हुन सक्छ। ABCD मैले उदाहरण दिएको थियो। मेरै घरका मान्छे छन् भने मेरै घरमा तोडफोड गर्न आउँछ भने मेरै नातादार छ भने उनीहरू पनि कानुनको दायरामा आउनुपर्छ, उनीहरू पनि छानबिन हुनुपर्छ, उनीहरूले पनि सजाय पाउनुपर्छ।
अहिले चाहिँ कतिजनाको नाम पनि खुलिसकेको छ होइन, कार्यकर्ताहरूको नाम पनि खुलिसकेको छ यो आन्दोलनमा होइन, उहाँहरू बिचमा चाहिँ किटानी जानी परेको छ कि छैन?
अब आइतबार हामी राजनीतिक दलको तर्फबाट आइतबार तिनटै पार्टी कार्यालय तोडफोड भएको छ, त्यसको जाहेर दिन यसरी नै हामी आउँछौँ आइतबार। भोलि चाहिँ 3 बजे संविधानको रक्षाको लागि यो मुलुकमा चाहिँ सद्भाव कायम गर्नको लागि यो धरान चाहिँ एक दुईजना चाहिँ तपाईँको मान्छेहरूको कारणले गर्दाखेरि अहिले चाहिँ यो अवस्थामा छ। धरान सधैँ मिलेर बसेको, यत्र यत्र चाहिँ आन्दोलनमा 62 63को आन्दोलनको नेतृत्व हामीले गरेको होइन, एउटा ढुङ्गा नहानिकन चाहिँ आन्दोलन सफल भयो। अहिले चाहिँ व्यक्ति व्यक्तिको घरमा लुटपाट भएको छ, त्यसैले व्यक्ति चाहिँ नेतृत्वमा खराब मान्छेहरू भएपछि यो खालको परिणाम चाहिँ सिर्जना हुन्छ। त्यसले गर्दाखेरि यो सद्भाव पनि कायम गर्न, संविधानको रक्षा पनि गर्न र चाहिँ सच्चा होइन लुटेरा र चोरहरू होइन ती बाहेकका चाहिँ जेनजीमा साँच्चै लागेका चाहिँ युवा जसको मृत्यु हो हाम्रा भाइ बहिनीहरूको, उनीहरूलाई चाहिँ श्रद्धाञ्जली पनि व्यक्त गर्न भोलि चाहिँ सर्वदलीय सर्वपक्षीय नागरिक चाहिँ सबै धरानीहरूको तर्फबाट छाता चोकमा 3 बजे भेला भएर भानु चोकमा दीप प्रज्वलन सहित चाहिँ कार्यक्रम छ हाम्रो। त्यसैले चाहिँ सबैलाई तपाईँहरू मार्फत चाहिँ उपस्थित भइदिनुको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।